विशेष यो प्रेस रिलिज गर्नुको कारण चाहिँ के हो भने आज मात्रै हामी खरसाङको विधायक बी पी बजगाइँज्यूले सिक्किम अनि दार्जिलिङको सम्बन्धमाथि विभ्रान्ति फैलाउन अनि सिक्किम अनि दार्जिलिङको जुन सम्बन्ध नङ र मासुको सम्बन्ध छ त्यसलाई बिगार्नको निम्ति उहाँले जुन बयानहरू दिनुभएको छ यसलाई म एकदमै कडा शब्दमा खण्डन गर्छु। अनि जनतामा भुल भ्रान्ति फैलाउनुको लागि उहाँको स्वार्थ राजनीतिलाई पूर्ति गर्नुको लागि जुन बयान दिनुभएको छ यो बयानलाई दार्जिलिङको जनताहरूले कदाचित सपोर्ट गर्दैन। यो कुरा म विशेष सिक्किमलाई जनाउन चाहन्छु, किनभने हाम्रो भाषीहरूमा भारतवर्षमा एकमात्र रहेको मुख्यमन्त्रीलाई यसरी बेसलेस आक्षेप लाउनु कदाचित सही होइन। अनि जुन यो फेब्रुअरी 10 मा दिल्लीमा हुने मिटिङ छ, तपाईँहरू सबैलाई थाहा छ सिक्किम अनि दार्जिलिङ मिलेर नै लिम्बू अनि तामाङलाई 2003 मा ट्राइबल स्ट्याटस दिलाउन सफल बनेको यो संयुक्त हाम्रो एउटा कोर्पोरेसनले गर्दाखेरि हामी सक्षम बनेको थियौँ भने यो 11 अनि 12 सिक्किमको 12वटा जातलाई जनजाति बनाउनको लागि अगुवै दुई तीन चोटिको मिटिङ भइसकेको छ। यो जनजाति बनाउनको लागि एउटा स्टेटले हाई लेभल मिटिङ कमिटी बनाएको छ, त्यसको मिटिङ बोलाइँदैछ। यसलाई दार्जिलिङले स्वागत गर्नुपर्छ। तर जुन बी पी बजगाइँज्यूले भुल भ्रान्ति फैलाउने कोसिस गर्नुहुँदैछ यो कदाचित दार्जिलिङको जनताले यसलाई सपोर्ट गर्दैन। हामी विशेष सिक्किम अनि सिक्किमवासीलाई निवेदन गर्न चाहन्छौँ, उहाँको यो व्यक्तिगत विचार हो, उहाँको व्यक्तिगत बयान हो, दार्जिलिङको समग्र जनताले यसलाई समर्थन गर्दैन। अनि म चाहन्छु यो एउटा व्यक्तिको कारणले गर्दा सिक्किम अनि दार्जिलिङको जुन सम्बन्ध छ त्यसमा कुनै फाटो नआएको होस्। र माननीय मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूलाई पनि निवेदन गर्न चाहन्छु कि एकजना व्यक्तिको कारणले गर्दा दार्जिलिङमा जुन हिसाबले उहाँले सोसियल काम गर्नुहुँदैछ, मेरै क्षेत्रको कङ्गीबुङको एकजना किडनी रोगीलाई मुख्यमन्त्री स्वयं आएर उहाँको खर्च बिहोर्नु भएको छ। दार्जिलिङमा थुप्रै यस्ता उहाँले सोसियल काम गर्नुभएको छ। यो सोसियल कामहरू चाहिँ उहाँको नरोकियोस् र उहाँले यो एउटा सिङ्गो व्यक्तिको बयानलाई सिङ्गो व्यक्तिको बयान नै सम्झिदिने म विशेष निवेदन गर्न चाहन्छु। तर बी पी बजगाइँज्यूलाई चाहिँ जनताले विधायक बनाएको चाहिँ दार्जिलिङ र सिक्किमको सम्बन्ध बिगार्नुको निम्ति चाहिँ कदाचित होइन। यसैले विधायकज्यूले सिक्किम अनि दार्जिलिङको सम्बन्ध बिगार्ने बयान दिनुभन्दा अगाडि तपाईँले हजारपल्ट सोच्ने म विशेष सुझाव दिन चाहन्छु, किनभने तपाईँको बयानले दार्जिलिङ र सिक्किमको सम्बन्ध बिग्रिनु हुँदैन। किनभने दार्जिलिङ र सिक्किमको सम्बन्ध भनेको आजदेखि होइन, धेरै साल वर्षदेखि अगाडिदेखि हाम्रो सम्बन्ध हो, एउटा दाजुभाइको सम्बन्ध हो। त्यही दाजुभाइको सम्बन्ध नै हामी खुसी छौँ। अनि दार्जिलिङवासीले कहिले पनि सिक्किमलाई अतिक्रमण गर्न चाहँदैनौँ, सिक्किम दार्जिलिङ एकीकरण होस् भन्ने पक्षमा छैनौँ। किनभने दार्जिलिङ पहाड तराई डुवर्सले चाहन्छ हाम्रो पनि सिक्किम जस्तै एउटा गोर्खाल्यान्ड छुट्टै राज्य होस् भन्ने डिमान्ड छ हाम्रो। त्यसैले सिक्किमको हक र अधिकारमा दार्जिलिङले कहिले पनि हस्तक्षेप गर्ने छैन अनि दार्जिलिङले आँखा पनि गाडेको छैन। यो कदाचित सिक्किम र दार्जिलिङको एकीकरणको मिटिङ हुँदै होइन, केवल 11वटा जात र सिक्किमको 12वटा जातलाई जनजाति बनाउने मिटिङ गरिँदैछ। यसलाई दार्जिलिङले स्वागत गर्दछ, मलाई लाग्छ सिक्किमले पनि यसलाई स्वागत गर्नुपर्छ। र विशेष गरेर भूल भ्रान्तिमा सिक्किमेली जनता पनि नपरिदिने दार्जिलिङ पक्षकोबाट एउटा भाइको पक्षबाट म विशेष निवेदन गर्दै विधायकज्यूले यस्तो बयान दुईटा राज्य र दुईटा जातिको बिचमा कम्युनल हार्मोनी बिगार्ने, कम्युनल डिस्प्युट गराउने बयान नगरिदिने म विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।